ल आज चाहिँ म आँपको अचार रेसिपी बनाउन गइरहेको छु है। यिनीहरू चाहिँ मैले बिहानै धोएर सुकाएको आँप हो। यिनीहरू 3.5 किलो। यो चारवटाको चाहिँ म खट्टीमिठी बनाउँछु है। अनि यिनीहरूको चाहिँ अब मसलेदार आँपको अचार बनाउँछु। यिनीहरू चाहिँ अब काटेर नुन पानीमा लगाउँछु होइन। यसको चाहिँ खट्टीमिठी बनाइहाल्छु। अनि त्यहाँ खोर्सानी पनि मैले अलिकति धोएर सुकाइरहेछ है। अनि यिनीहरूलाई चाहिँ अब पहिला चाहिँ यो यसको चोपवाला भाग छ नि, यो चाहिँ झिक्नुपर्छ है। चोपवाला भाग झिक्ने अनि लामो छुरी चाहिँ मेरो अर्को छुरी ठुलो छुरी चाहिँ साइडको डन्डी त्यसको हल्ले छ र यसको चाहिँ सबै गुट्ली पसिसकेको छ नि, खुकुरले हान्ने बेला भएछ। अब यसलाई चाहिँ खास अचानमै राखेर हान्नुपर्ने हो। यो सबै धोएरै ल्याएको।
हामीलाई रिस उठायो के गुटली गुटली दह्रो रहेछ क्या। ए पसेर पाक्न आँटेको आँपहरू हुन त अचार त यस्तैको राम्रो हुन्छ क्या, यस्तैको राम्रो हुन्छ। यसरी लामो लामो गरेर यो सबै झिक्नुपर्छ यो। फेरि ल यसरी ड्याङ ड्याङ। अब चाहिँ त्यसो लु ए कोया यस्तो पसिएको छ क्या कोया, हो यसरी काट्ने। यो चाहिँ यो यसको चाहिँ यो चाहिँ सबै झिक्नुपर्छ। यो जुन छ नि कोयाको भित्रको कोट्याएर झिक्नुपर्छ, सुकाउँदाखेरि त निक्लिन्छ। म चाहिँ अहिले नुन पानीमा हाल्छु भनेर नि। लु सानो सानो गर्दा नि हुन्छ पिस चाहिँ, किनकि फेरि एउटै ड्याम ड्याम जान्छ नि त, धेरै मान्छेले खान सक्दैन नि त धेरै चाहिँ कसैले। आँपको सिजनमा होइन आँपको अचार नबनाई अलिकति बनाउनुपर्छ। अनि आँप त अब आँपको अचार त राजा अचार अरे नि त, अचारहरूको राजा अरे क्या, अचारहरूको राजा।
ल हामीले चाहिँ ड्याङ्की ड्याङ काट्यौँ है। कुनै चाहिँ पाक्नु पनि आँटेको रहेछ हौ। इन्स्टेन्ट अचार कुटेर खान्छु क्या, यो चाहिँ थेबे कुटेर खान्छु। अब यति यसमा चाहिँ म नुन र बेसार हालेर भिजाउँछु। खासमा चाहिँ यो चाहिँ अब यसो एक घाम सुकाएर होइन, त्यतिकै मरमसला तेलहरू लाएर चाहिँ अनि बयममा हाल्दा नि हुन्छ। तर म चाहिँ नुन र बेसार लगाएर आज चाहिँ रातभरि राख्छु। अब कसैले 48 घन्टा राख्दा झन् राम्रो भन्छन्, हुन्छ पनि 48 घन्टा राख्दा चाहिँ अलिक राम्रै हुन्छ। तर जति 6-7 घन्टा राखे पनि हुन्छ होइन। तर म चाहिँ आज चाहिँ रातभरि यसलाई नुन बेसारमा भिजाउँछु। मैले चाहिँ यसरी छोपेर राखेँ, यसरी यसरी हल्लाइबस्ने। यसरी सुकायौँ हामीले। जे होस् यो बोक्रा चाहिँ मुनतिर होइन, यो कोया भएको चाहिँ माथि, पानी छिटो सुक्छ नि त। अब यसलाई 5-6 घन्टा सुकाउने है यहाँ। अनि यो आँपको चाहिँ झोल भनौँ न, नुन बेसार पानी चाहिँ राखेर म अर्को रेसिपी बनाउँछु अचारको। यसरी सुकाउने। अब यसलाई मजाले सुक्न दिने, खङ्ग्रङ्ग चाहिँ होइन, यो पानी चाहिँ सुक्नुपर्छ है, आँपको पानी सुक्नुपर्छ। हाम्रो चाहिँ आँप सुकिसकेको छ। यो आँप चाहिँ यस्तो भयो क्या, हिजो चाहिँ नि त्यस्तो डरलाग्दो घाम लाग्यो, एकैछिनमा घाम गयो क्या। यहाँ त पानी परिबस्छ नि त धेरै हाम्रो बुढानीलकण्ठमा। अनि त्यस्तो भयो, एक दुई थोपा पानी पनि छिटायो। अनि यसलाई नभए चाहिँ हामीले कति भने 6-7 घन्टा सुकाउँदा हुन्छ है, 6-7 घन्टा सुकाउँदा हुन्छ यसलाई होइन। अनि मैले चाहिँ अब अलिकति यसलाई रातभरि फेनमै राखेँ है, घाम छैन भने हामीले फेनमा राख्न पनि मिल्छ। तर मैले त्यति सुकाउँदा चाहिँ हल्का सुकि नै सकेको थियो पानी, तर मलाई अलिकति शङ्का लाग्यो क्या, भित्र मोइस्चर बस्नु हुँदैन होइन। अनि धेरै फेरि सुकेर खङ्ग्रङ्ग पनि बनायो भने यसको यो जुन मासुहरू छ नि, यिनीहरू सबै सुकेर अरट्ठ हुन्छ नि त, यो लचकदार हुँदैन कि। ए मैले रातभरि हेर्नु नि फेनमा सुकाएँ, अब एकदम मजाले सुकिरहेछ। यसको यो कुनै कुनै रको भागहरू चाहिँ झिक्नुपर्छ यी यस्तोहरू। अब यसलाई चाहिँ अब हामी अचार बनाउने। अनि यतिको चाहिँ हुनुपर्छ के, यो खङ्ग्रङ्ग सुकेर यो च्याप्प टाँसिएको पनि राम्रो हुन्न है। यो चाहिँ 2 किलोको है, 2 किलो जतिको यति भएको छ सुकेर। ल यहाँ खन्यायौँ है, यसलाई अब साइड लगाउने। अब आँपको अचारको लागि नर्मल मसला त अब यही हो, मेन मसला त अब यो धनियाँ, जिरा धनियाँ होइन। धनियाँ चाहिँ मैले अलिक धेरै लिएको छु यहाँ। मलाई चाहिँ यो धनियाँ अलिक मजाले फ्राई भुटेर यसको सेन्ट मिठो हुन्छ क्या। चटपटेहरूतिर पनि याद गर्नुहोस्, चटपटेमा धनियाँ चाहिँ एकदम रातो पारेर भुटेर लगाएको हुन्छ है पिनेर। अनि मेन तोरी भयो अर्को एउटा है, यहाँ तोरी दुई कलरकै लिएको छ है तोरी।
तोरी चाहिँ मैले दुई कलरको लिएको छ है। यो तोरी पनि यहाँ मिक्स गर्ने, हल्का यिनीहरूको मोइस्चर हुन्छ कि भनेर मात्रै हो तताउने। तर धनियाँ चाहिँ म अलि मजाले भुट्छु है, धनियाँ चाहिँ म अलि मजाले भुट्छु होइन। अरू चाहिँ अब हल्का तताउने हो। तोरी अलिक ज्यादै लिएको छु मैले। यो हामीले आँपको अचारमा चाहिँ अब जति धेरै मरमसला लगायो होइन, कसैलाई त मसलेदार मनपर्छ नि त, धेरै मसला भयो भने पनि केही फरक पर्दैन, दामी हुन्छ। साथै थोरै मसला भयो भने पनि राम्रै हुन्छ, त्यतिको बिग्रिँदैन। यो चाहिँ म एक्स्ट्रा फाल्टो भुट्छु। अनि यो चाहिँ पछि म त्यतिकै लगाइदिन्छु। यो के अरे कालो जिरा, के भन्छ यसलाई, कालो जिरा। अनि यो ज्वानो पनि कसै कसैले त्यतिकै लाउँछन्, म यो ज्वानो पनि हल्का भुट्छु है। यो सोपको बास्ना पनि मिठो हुन्छ। अनि यहाँ मेथी चाहियो, मेथीलाई पनि अलिकति टाइम लाग्छ, मेथी पनि म फाल्टै भुट्छु। हेर्नुहोस् मैले ठिक्क लगाएँ, मलाई मनै पर्छ, मिठो लाग्छ। ल यही हो। अनि यहाँ अब हामीलाई धुलो खोर्सानी भइहाल्यो, यो मैले घरमै पिनेको। अनि यो धुलो खोर्सानी अब थोरै नुन लगाउने, अगाडि नै नुन लगाइसकेको हुन्छ। अनि बेसार लाउने थोरै, साथमा तोरीको तेल है, तोरीको तेल युज गर्ने। अनि यो जिरा पनि यहीँ, यो चारवटा चाहिँ म मिक्स नै गर्छु होइन भुट्दाखेरि। यिनीहरू र यो र यो चाहिँ दुईवटा मिक्स गरेर भुट्छु, यिनीहरू अलिकति टाइम लगाएर भुट्छु। हामीले चाहिँ सबै मसला मिक्स गरेर यसरी भुट्दैछौँ। यसलाई धेरै भुट्नु हुँदैन, एकैछिन तताउने मात्रै हो क्या। पड्किन थाल्यो, कराई तताएर हालेपछि यसरी पड्किन थालिहाल्यो। ल अब यसलाई झिकेर खनाउने यहीँ। अब यसलाई हामीले खनाइसकेपछि यही कराईमा चाहिँ हामीले चाहिँ धनियाँ र मेथी, ल यो धनियाँ चाहिँ म अलिक भुट्छु है, किनकि धनियाँ चाहिँ अलिक मजाले धेरै भुट्यो भने चाहिँ यसको बास्ना एकदम मिठो आउँछ क्या, मिठो लाग्छ मलाई पनि। ल धनियाँ यतिको तातिन थाल्यो। अब मैले मेथी लगाइदिएँ एकछिन, मेथीसँग पनि आगो चाहिँ अब लास्टै लोमा। हामीले सुकेको खोर्सानी पनि यसैमा लाएर भुट्न चाहिँ सक्छौँ होइन, तर म चाहिँ धुलै खोर्सानी लाउँछु नि त, त्यो भएर मैले सुकेको खोर्सानी भुटिनँ। ल यो पनि पड्किन थाल्यो, अब भयो। अब हामी चाहिँ धनियाँ र यसलाई नि खन्याएर सेलाउने है, यही कराईमा राख्यो भने त डढिहाल्छ है। सेलाउनुपर्छ अनि पिन्ने चाहिँ। यहाँनिर अब तोरीको तेल तताउँछौँ है। तोरीको तेल नै एकदम राम्रो हुन्छ अचारमा होइन। तोरीको तेल चाहिँ म यहाँ लगभग आधा लिटर जति लाउँछु, पुगेन भने पछि फेरि तताएर पनि लाउन सक्छौँ है। अब मान्छेहरूले काँचो पनि लाउँछ कि, काँचो अलिकति त्यो घाममा राखेर राखेर त्यसलाई उ गर्नुपर्छ, यसको जुन हुन्छ नि अब गन्ध कतिलाई मन पर्दैन। हाम्रो तोरीबाट चाहिँ धुवा आउनु थाल्यो होइन, तेलबाट धुवा आउनु थाल्यो। अब चाहिँ यो भयो। अब यो यसलाई आगो मारेर चाहिँ यतिकै राख्यो भने यो फलामकै कराईमा यो झन् आफै तात्तिन्छ, केही हुन्न। मेथी ट्राई गरेको सानो अलिकति। ल ओके, एकदम मजाले सेलाउने भन्दा पनि चिसो होइन कि, हल्का मन तातो भयो भने चाहिँ राम्रो हुन्छ है। ल हाम्रो चाहिँ यो सेलाइसक्यो है। अब यसलाई चाहिँ पिन्ने, तर मसिनो पिन्नुहुन्न, हल्का खस्रो खस्रो पिन्नुपर्छ क्या, खस्रो खस्रो पिन्ने, सबै हाल्ने। कस्तो आएर बजिरहेछ ए,
जस कडक भइरहेछ क्या, के भन्छ यसलाई, कुरकुरा भइरहेछ कडक।
ल यी यतिको खस्रो खस्रो पिनेको छ है, यतिको त पिन्नै पर्छ, त्यस्तो ढुट्टो चाहिँ छैन। यस्तो मिठो बास्ना आइरहेछ मसलाको। हामी चाहिँ यहाँनिर चाहिँ मसला लगाउन गइरहेछौँ है। यो चाहिँ सबै लाउँदा नि हुन्छ, तर म अलिकति चाहिँ राख्छु। मसलेदार त मिठै हुन्छ, पुगेन भने फेरि भरे लाउँदा हुन्छ। थोरै राखेँ, थोरै मात्रै। कालो जिरा लगाउनु गइरहेको छु। यो चाहिँ भुटेको छैन है, यो चाहिँ भुटेको छैन, थोरै मात्रामा मात्रै। अनि यहाँ अब यो हामी यो खोर्सानी होममेड हो, होममेड खोर्सानी हो यो, यति पिरो छ। मैले अर्को खोर्सानी चाहिँ युज गरेको छुइनँ है, सुकेको खोर्सानी चाहिँ सँगै पिनेको छुइनँ। पिरो छ, हल्का पिरै बनाउने, हामी पिरै खान्छौँ। थोरै बेसार पनि लाउने, हुन त यहाँ आँपमा पहिल्यै बेसार छ र पनि थोरै बेसार लाउने। अगाडि नै युज त गरेको छ बेसार होइन, तेल लाउँछु है, तेल लगाएर चलाउँछु। यो तेल चाहिँ हामीले मनतातो मनतातै गर्नुपर्छ, त्यस्तो तातो त होइन है, मनतातो। ए मनतातो छ किनकि यो बेसार पनि अलिकति पाक्छ क्या, यसरी पकाउनु त पर्दैन र पनि मजाले यसलाई पहिला मिक्सअप। नुन चाहिँ लगाएको छैन है, नुन चाहिँ एकछिन म आँप माथिबाट लाउँछु।
हामीले तेल पुगेन भने पछि फेरि तताएर माथिबाट तेल लगाउने। रातो कलर खोर्सानी चाहिँ मैले लगाएको छैन। कलर खोर्सानी लाउँदा चाहिँ दामी कलर आउँछ होइन। अब आँप सबै मिसाउने है, आँप सबै मिसाउने, अट्दैन कि क्या हो, सबै छैन, आधी आधी चलाउँदै गरौँ। हातैले मिक्सअप गर्दा पनि हुन्छ, ग्लोभ्स लाएर गर्दा पनि हुन्छ है। मिक्सअप हुन्छ, अलिक टाइम लाग्छ, चम्चीले नै पनि हुन्छ। हाम्रो भाँडा अलिक सानो भयो कि क्या हो। ल अलिक टाइम लगाएर मोल्ने। अब म नुन पनि लाएर मोल्न गइरहेको छु। नुन चाहिँ याद गरेर लाउनु पर्ने हुन्छ यो चाहिँ, किनकि नुनमै भिजाएको हो नि त। फेरि अलिकति नुन लागेन भने मिठो पनि हुन्न। अचार त अब तिखर, नुनिलो, पिरो, अमिलो मिठो हो नि त। यस्तो बास्ना आइरहेछ मसलाको, मलाई यहाँनिर माउथ वाटरिङ भइरहेछ। एकदम राम्ररी मिक्स गर्नुपर्छ है। म चाहिँ यो अचार सचार के के त्यो हुन्छ नि, गोर्खे अचारहरू के के बनाउँदा नि खोइ हातले त्यति मिक्स गर्दिनँ हौ, चम्चीले नै गर्छु, हुन्छ त्यतिको चम्चीले गर्दा नि।
अब यतिखेर हामीले मसला नुनहरू सबै चाख्ने है। ए नुन पनि लागेछ, पिरो पनि थप्नु पर्दैन, लागेछ। अब तेल हालौँ है, तेल हालेर मजा।
ल मजाले मोलियो नि, यतिको मोलिहाल्यो नि, हातले किन मोल्नु र। कतिलाई चित्त बुझ्दैन नि त, बा राम्ररी मोलिएन कि भन्ने हुन्छ है। ल यसरी।
ल अब यसलाई लगाउने। यति हामीले चाहिँ यसरी सिसाको बोतलहरू धेरै ठुलो त छैन, सानो सानै रेडी गरेको छौँ हामीले। यसमा चाहिँ पहिला यो आँप लाउनु अगाडि चाहिँ यसरी तेल लगाएर क्या वरिपरि घुमायो भने राम्रो, नघुमाउँदा नि हुन्छ। र यसरी यो सबैतिर त्यसै गरी गर्ने है। ल अब मजाले हाल्ने, हाल्दा जस्तो तरिकाले हाल्दा नि हुन्छ, केही फरक पर्दैन।
घाममा सुकाउनु पर्छ है 2-4 दिन चाहिँ। यो अहिले नै खान नि मिल्छ, तर अलिकति अब ऊ हुन्छ नि त, मसलाहरू सबै पाकेकै हो, तर अहिले नखाने, हप्ता दिनदेखि खाँदा हुन्छ।
अनि पछि अचार झिक्दा चाहिँ एकदम सुक्खा चम्ची पारेर झिक्नुपर्छ। यहाँ अलिकति यो खाँद्नु पर्यो भनेर क्या, यसो खाँद्दै खाँद्दै लगायो भने भित्र खाली ठाउँ हुँदैन नि, अलि धेरै अट्छ। यो अचार चाहिँ अब 2-3 सालसम्म राखेर पनि खान मिल्छ, तर अब सकिहाल्छ होइन। मैले पोहोर चाहिँ बनाइनँ, परारको बनाएको छ अझै सुक्खा खालको, हजुरहरूलाई म देखाउनेछु। ल यहाँ माथिबाट तेल लगाइदिने है, तेल लगाएर राखे पनि भयो, अहिले यतिकै सुकाए पनि भयो होइन। म चाहिँ अलिअलि तेल लगाएर राख्छु जुन कराईमा छ नि त। यस्तै गरेर भर्ने। ल यिनीहरू मसिनो मसिनोमा भएर पनि ठिकै भयो। एकैचोटि ठुलोबाट चाहिँ गम गम झिक्यो भने चाहिँ कोही बेला ए त्यो हल्का चिसोहरू पनि पस्छ नि त, चम्ची बिग्रिने चान्स हुनसक्छ। यति धेरै भयो हाम्रो, यति धेरै भयो। अब यहाँ हाम्रो यो तेल तताएको छ नि त, तेल चाहिँ नि हामीले चाहिँ यस्तो हो, भोलि पर्सि यो 2-4 दिन घाममा सुकाएपछि पछि फेरि तताएर हाल्दा थोरै थोरै हाल्दा हुन्छ। तेल चाहिँ हामीले यसरी माथिबाट हाल्दाखेरि चाहिँ भरि तेल हाल्नु हुँदैन है, आधीभन्दा कम्ती हाल्नुपर्छ। घाममा राखेपछि तेल उम्लिन्छ क्या, आफै पनि तेल उम्लिन्छ नि त तातो घामले। सो त्यही भएर भरिभरि तेल हाल्नु हुँदैन, यो यतिकै पनि बिग्रिँदैन। अब यसलाई चाहिँ हामीले चाहिँ 2-3 वर्ष 3-4 वर्ष या जति राख्दा नि हुन्छ है, रह्यो भने चाहिँ। बन्द गरेर घाममा 2-4 दिन घाममा राख्ने है, अनि त्यस पछाडि चाहिँ ल्याएर यता राखे पनि भयो। हामीले चाहिँ तेल चाहिँ नि धेरै धेरै यति भरिभरि लगायो भने सबै उम्रेर जान्छ क्या। अहिले मैले तेल लगाइनँ, त्यो अलिअलि भएको लगाएँ, यो बिग्रिँदैन। अनि अब 2-4 दिन यसलाई चाहिँ अब घाममा राखेपछि हामीले खान पनि मिल्छ, 4-5 दिनदेखि खान पनि मिल्छ। तर अलिकति मसला पाकेको छ, यो अलिकति अझै नरम हुँदैन नि त, यो जति नरम उति मिठो क्या। म चाहिँ अलिक पछि तेल थप्छु। तेल थप्दाखेरि हामीले यसरी नै तताएर तताएर अनि सेलाएर लगाउने, बिग्रिँदैन यिनीहरू। यो मसलाहरू छ होइन, टन्न सबै तेलमा मोलेको छ, तेलै बेगर राख्दा नि बिग्रिँदैन है यिनीहरू। अनि म हजुरहरूलाई देखाउने छु मेरो परारको सालको। यो यहाँ देख्नुभयो तेल छैन नि यहाँनिर होइन, तेल कुनै त्यस्तो छ्याप्पै तेलै छैन होइन। परारको सालको पोहोर बनाइनँ है, यो परारको सालको यति मात्रै रहेछ। अब यो खन्याएको यसमा ए यो अहिले यस्तो नरम भएको छ होइन, यस्तो हुन्छ। यो तेलै छ्याप्प लगाइबस्नु पर्दैन है यो हजुरहरू, यस्तो मिठो छ यो पनि। यही हो रेसिपी हाम्रो। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस् आँपको रेसिपी। हजुरहरू पनि बनाउनुहोस् सिजनमा, यो आँपको सिजनमा हो, अरू बेला आँपको सिजन हुँदैन, बनाउन पाउँदैन है। हजुरहरूलाई के कस्तो लाग्यो है मेरो रेसिपी कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.